पोखरीमा पानी टनक्कै भयो साथीहरू। अब चाहिँ केराको बिरुवाहरू पनि, आँपको बिरुवा, यो एभोकाडो, पानी र मल भएकोले अहिले राम्रो देखिएको छ साथीहरू। अनि अस्ति नपत्याएको मैले युरिया हालिदिएको, मकै त यस्तो पो भयो साथीहरू। गोडेको पनि छैन, यसलाई जोतेको पनि छैन, छर्ने बेलामा जोतेर छरिदिएको, यत्तिको भयो साथीहरू। मकै साथीहरू। छेक र गराइले यति फरक पर्छ साथीहरू। यहीँ साँधमा हेर्नुहोस्, साँधमा, अनि यहाँ मेरो ल हेर्नुहोस् साथीहरू। अब चाहिँ मकै फलो, मकै फलो अब चाहिँ है। ल यस्तो छ साथीहरू, यत्तिको चाहिने रहेछ। अलिकति बाक्लो भयो जस्तो छ, अलिकति बाक्लो भयो। यो हिउँदमा चिसोमा चाहिँ ठिकै हो, अलि यो बर्खामा चाहिँ अलि पातलो हुनुपर्ने रहेछ। ल अब 15-20 दिनमा चाहिँ पोली खान हुने रहेछ साथीहरू। मकै पोली खान हुने रहेछ। सातधारेमा है साथीहरू। यो सिसौ पनि गएछ खेर। मकै। मकै कस्तो छ त साथीहरू? मकै। गुड मर्निङ साथीहरू। फर्सीको मुन्टा यस्तै छ। शुभ बिहानी। माछालाई चारो हालिसकेँ। अब म लिची र कागतीको बिरुवा लिन जान्छु गाईघाटतिर, हाइटेक नर्सरी। फर्सीलाई यहाँ माथि चढाइदिएको छु, हेरौँ कतिको फल्दो रहेछ। ल आजको बिहानी यस्तो छ साथीहरू। माछालाई चारो लगाएँ, पानी पनि मोटर पनि अन गरिदिएको छु। अब म गाईघाटतिर जान्छु साथीहरू। राति पनि पानी अलिअलि पर्यो।
अब यो ठाउँनेरि चाहिँ मैले आफू आउँदाखेरि कहिलेकाहीँ राति मोटर चलाउनु पर्ने हुन्छ, अनि यहाँनिर चाहिँ सुत्ने ठाउँ बनाउनु पर्छ होला। राति चलाएको मोटरको पैसा पनि अलिक कम लाग्ने भन्ने सुनेको छु। अनि राति अलिक ढुक्क पनि हुन्छ, धेरैले चलाउँदैनन्, रातभरि यहाँ पानी छोडिदियो, धानलाई पनि हुन्छ, माछा पोखरीलाई पनि हुन्छ। ल साथीहरू, यहाँ सुत्ने ठाउँ बनाउनु पर्नेछ, अलिक सुरक्षित, हावाहुरी पानी आउँदाखेरि पनि सुत्न सकियोस् त्यो किसिमले है साथीहरू। ल ल साथीहरू, बिउ हरियो भएर आयो है। ल लिची सिँगै एक दाना छ। धनेश्वर बाबाको घर। हेलो अनि नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूमा, welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज तेस्रो दिन म एक्लै छु। श्रीमती माइततिर आमा बाउलाई लिएर साकेला पनि, अनि माइतीमा दाजु भाउजू भदै भदैनी बहिनीहरू धेरै नातागोता पूर्वतिर हुनुभएकोले लेटाङ त्यस पछाडि पथरीतिर त्यतैतिर। अरू सबै ठिकै छ, यस्तै छ। राति पनि पानी सरर पर्यो। मकैलाई कतै कतै अलि पानी जिमा हुने ठाउँतिर चाहिँ अलिक बिगार्यो, नभएदेखि सबै ठिकै छ साथीहरू है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने आशा लिएको छु। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, हामी सबैको जय होस्, भलो होस्, शुभ होस्। अनि सद्बुद्धि अनि सकारात्मक सोच हामी सबैको, त्यसले हामी सबैको भलो हुनेछ भन्ने मैले सम्झेको छु। यहाँहरूलाई कस्तो लाग्छ कुन्नी कमेन्ट गर्नुहोला है। आजको खानेकुरामा छ यहाँ अस्तिको बँदेलको घरपालुवा बँदेलको आन्द्रा, यो अलिक दिन राख्यो भने कुहिन्छ फ्यात्याक्क भएर, त्यसैले मैले आज चाहिँ यसलाई डम्र्याएर भातसँग दनक दिने विचार गरेँ। अनि खानापिना चाहिँ अहिले बुहारी निर्मला राईले, भदैनी बुहारी निर्मला राईले बनाउँदै हुनुहुन्छ। लट्टेको साग छ, अनि डल्ले च्याउ छ, अनि मेरो सधैँ झैँ ब्राउन राइस उसिना चामलको भात, शिवकुमारी राईले बनाएको यो उसिना चामल चाहिँ है साथीहरू, उनले स्पेसल मेरो निम्ति भनेर बनाइदिन्छन्। अनि तरकारीमा छ हाम्रो मिसमास, आलु, लौका, अनि यहाँ छ पुवाली गाईको दही, यहाँ छ मुसुरीको दाल, मुसुरीको ए गहत रहेछ साथीहरू, गहत औषधि हुन्छ भनेर अलि बढी हामी चाहिँ नि खान थालेका छौँ साथीहरू। अनि यहाँ छ टमाटरको चट्नि, यहाँ पानी। ल मैले खाना खान सुरु गरेँ, आज्ञा अनुमति चाहेँ है त साथीहरू। आन्द्रा डल्लै छ भन्नु होला। आन्द्रा चाहिँ स्पेसली म आफैले धोएको। यसलाई चाहिँ पहिले त्यसको भित्रको बिस्टा फ्याँक्ने, त्यस पछाडि हल्का पानी लगाएर पखाल्ने, अनि पखालिसकेपछि एक दुईचोटि पखाल्ने, त्यसको भित्रको बिस्टा सफा नहुन्जेलसम्म, त्यस पछाडि पल्टाएर मजाले धुने फेरि, अनि उसिन्ने साथीहरू, उसिनेर पानी तर्क्याएर राख्ने, नभए फेरि अलिक छिटै कुन्छ भित्र पानी रह्यो भने चाहिँ। ल खाएँ है त साथीहरू।
धेर पर्छ साथीहरू, नखानु पर्यो। ल साथीहरू, खानापिना खाइसक्यो। आज पनि माछाहरूलाई तल चारो लगाइसकेपछि बिहानै गाईघाट गएँ साथीहरू, हाइटेक नर्सरी। हाइटेक नर्सरीबाट सदाझै लिची 10 बोट ल्याएँ, 7 बोट कागती ल्याएँ, अनि 2 बोट एभोकाडो ल्याएँ। तल 1 बोट मात्रै थियो, त्यो 2-3 बोट हुनुपर्छ अरे साथीहरू एभोकाडो। अब के हो त्यो चाहिँ अब जानकारहरूले भनिदिनु होला, 2-3 बोट चाहिन्छ अरे फल्नको निम्ति। अनि 1 बोट अमला ल्याएँ, 1 बोट एप्पल बर ल्याएँ, 1 बोट KG 10 hybrid जामुन ल्याएँ साथीहरू। 10-12वटा भएपछि 1 केजी हुन्छ अरे साथीहरू त्यो चाहिँ।
त्योभन्दा अगाडि आएको अलि बेगल रहेछ, यो अहिले आएको अलि बेगल रहेछ साथीहरू। जामुन त्यो ल्याएर रोपिदिएँ। अब 7वटा कागती र 10वटा चाहिँ रोप्न बाँकी छ साथीहरू है। अब बेलुका घाम ओझाएपछि, घामको बल घटेपछि मात्रै म यहाँबाट जान्छु र त्यो रोप्छु। माटो एकदम चिसो छ, पानी परेकोले पानी हालिराख्नु पर्दैन, रोपिदिए हुन्छ। अनि सबै बिरुवाहरू चाहिँ पोली ब्यागमा भएको हुनाले जरा हानिसकेको बिरुवाहरू छ साथीहरू, मर्ने चान्स अलिक कम हुन्छ है। यस्तै छ। बिरुवा लगाएर हरियाली अनि त्यसको शीतलता अनि फल पनि बेच्ने। लिची अहिले राम्रो खालको लिचीहरू राम्रै भावमा बिकिरहेको छ साथीहरू। आम्दानीको स्रोत पनि हो नि। अनि तपाईँको चाहिँ नि धेरै जग्गाहरू यो बोट बिरुवाको पात पतिङ्गार बेगर चाहिँ मलिलो हुँदो रहेनछ साथीहरू। रासायनिक मलले मात्रै चाहिँ हुँदैन, रासायनिक मलहरू चाहिँ क्षणिक मात्रै हो। लामो समयसम्म चाहिँ बोट बिरुवाको पात पतिङ्गार अनि गोबर गहुँतहरू नै रहेछ साथीहरू। त्यसैले बोट बिरुवाहरू पनि लगाउने अनि त्यसमा धान पनि रोप्ने अनि निश्चित ठाउँहरूमा पोखरी बनाएको छु। पोखरीमा अहिले माछाको भुराहरू स्टक गरेको छु र हरेक गरामा चाहिँ कनेक्सन बनाइदिएको छु पाइपको। पानी खोलेपछि यताउता सबैतिर जाने। अनि धान रोपिसकेपछि धान बढ्दै गएपछि पानीको मात्रा बढाइदिने अनि माछा छोडिदिने, सबैतिर सबैतिर चर्छ, जता मन लाग्छ त्यतै बास बस्छ। यस्तो किसिमको बनाउँदैछु साथीहरू है। बोट बिरुवाहरू हुर्किन समय लाग्छ, 2-3 वर्ष पछाडि अहिलेको भिडियो र त्यति बेलाको भिडियो पनि हाल्नेछु। दाज्नु होला कस्तो हुने रहेछ भन्ने कुरा है। मैले खानपिन खाइसकेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु हुने दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामीलाई माया गरिदिनु होला, सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर, किनकि तपाईँले हेर्दै गरेको हाम्रो भिडियो तपाईँको साथीलाई पनि पुगोस् है। आजको खानपिन यस्तै रह्यो। जे जस्तो छ मन पराइदिनु भएकोमा धन्यवाद छ भन्दै आजको भिडियोको अन्तमा तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्ने अनुरोधका साथ आजको भिडियो यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।